अहिले बजारमा तातिएको विषय अब केपी ओली यस्तो हुन्छ, अब संसदमा तपाईँको बोलिसकेपछि हुन त हाम्रा संसदहरू नैतिकताको आधारमा, नीति नियमको आधारमा उनीहरू कोही पनि टिकेका छैनन्, हो जनताको लागि भनेर कोही पनि उभिएका छैनन्। अब यो हराउनुलाई त्यो हिसाबले चाहिँ सामान्य हो। किन
होइन, जस्तो कि प्रधानमन्त्रीले आफूले विश्वासको मत मागिसकेपछि को को सांसदहरूले चाहिँ के के भन्छन् भन्ने कुरा त सुन्नुपर्ने होला नि, होइन र?
हो म त्यही भन्न खोज्दैछु कि नैतिक व्यक्ति भयो भने पहिला आफूले आफूलाई म यो आधारमा प्रधानमन्त्री बन्न योग्य छु है भनिसकेपछि, उहाँले विश्वासको मत मागिसकेपछि मलाई विश्वासको मत दिनुहोस्, म देश चलाउन सक्छु भनेपछि सक्नुहुन्छ हुँदैन भनेर संसदले बोल्दै गर्दा अवश्य पनि कसैले हुन्छ भन्ने पक्षमा बोल्ने हो, कसैले हुँदैन भन्ने पक्षमा बोल्ने हो।
हजुर
हो त्यो सुन्न सक्ने अवस्था नभएको कारणले भाग्नुभएको होला उहाँ पक्का पनि।
हजुर।
हो हिजोका पनि उहाँहरूका अन्त पनि यस्ता लुके छिपी गरेका सम्झौताहरू थिए होलान्, कैयौँ बुदाहरू थिए होलान्।
हजुर।
अहिले भनियो भन्न त यस्तो देखायौँ हामीले हिजो यस्तो सहमति गरेको थियौँ भनेर, तर हिजो पनि अरूसँग गर्नुभएको थियो, उहाँहरूले त्यही सहमतिहरू गर्दै तोड्दै हिँडिरहेको हुनाले अब त्यहाँ अनुहार देखाउन लाज लागेर भाग्नुभएको होला सायद।
हजुर।
किनकि उहाँले हिजो अस्ति हात मिलाएका साथीहरूसँग होइन छोडेर अब अरूसँग हात मिलाएर हिँड्दाखेरि सत्ताको लोभमा त्यसरी हिँड्दाखेरि त भाग्नुभएको नै मानिन्छ यसलाई चाहिँ।
हजुर हजुर।
भाग्नुभयो उहाँ, लुक्न अब लुक्नु पर्यो नि त होइन, चोरहरू लुक्छन् भने जस्तै केही समय लुकाउँ भनेर लुक्नु भएको होला सायद।
जस्तो केपी ओलीले जुन हिजो 7 बुँदे सहमति संसद भवनभित्रैबाट उहाँले बाहिर निकाल्नुभयो, जस्तो हामीले 7 बुँदे सहमतिमा चाहिँ यो यो गरेका थियौँ, यसरी चाहिँ सहमति गरेका थियौँ यो यो विषयमा भनेर गर्नुभयो, योभन्दा अगाडि नै चाहिँ उहाँले किन गर्नु भएन होला?
यस्तो अब केपी ओलीको 7 बुँदे सहमतिले चाहिँ के स्पष्ट भन्छ भन्दा केपी ओली आफैमा देश हाँक्नलाई योग्य छैनन्। उहाँले जुन संसदबाट भन्नुभयो, तपाईँले कसरी बुझ्नुभयो मलाई थाहा छैन, अरूले कसरी बुझे मलाई थाहा छैन। उहाँले के भन्नुभयो, म पछि फेरि म देउवालाई प्रधानमन्त्री ल्याउँछु यो देश बनाउन, त्यही भन्नुभएको छ सम्झौतामा।
हजुर।
हो भनेको अर्थ म योग्य छुइनँ, भलै देउवाले मलाई टीका लगाइदिए, यो टीका लगाएको पद म केही समय खान्छु, मेरा कार्यकर्तालाई अलिअलि प्रोजेक्टहरू हालिदिन्छु, बजेट पनि दिन्छु, उनीहरूले गरून् खाउन्, त्यो मलाई खाएर पुगिसकेपछि अनि त्यसपछि काङ्ग्रेसको खाने पालो आउँछ।
हजुर।
त्यही भएर म पछि फेरि देश बनाउनु बनाउनु थाहा नबनाउनु थाहा छैन, देश बाँच्न योग्य होस् नहोस् थाहा छैन, तर देउवालाई ल्याएर थपना दिन्छु म भनेर उनले भनेका छन्। विश्वासको मत माग्नु अगाडि र त्यो विश्वासको मत दिने सांसदहरूले कसरी दिए, कुन नैतिकताको आधारमा दिए, त्यो भगवान जानुन्, उनीहरू नै जानुन् र उनीहरूलाई भोट दिने जनताले पनि जान्नुपर्छ किन दिइयो विश्वास। उनले आफै भनिसके त अलरेडी हामीले सम्झौता गरेका छौँ, म आफै पनि योग्य होइन प्रधानमन्त्री हुन, म काम केही पनि गर्न सक्दिनँ, त्यो म चाहिँ प्रधानमन्त्री फेरि देउवालाई दिन्छु है, पछि 2 वर्ष म खाएर त्यसपछि म देउवालाई दिन्छु भने नि त उनले।
हजुर हजुर।
यसको अर्थ म योग्य छुइनँ भनिसके उनले पहिल्यै, र पनि उनी प्रधानमन्त्री बने हिजो।
जस्तो भने यस तपाईँले भन्न खोज्नु भएको भ्रष्टाचार गरेका फाइलहरू गायब बनाउन र केही भ्रष्टाचार गर्न
अवश्य थप्न अरू प्रोजेक्ट आउँछन् यहाँ, तपाईँ हामीले सोचेभन्दा फरक ल्याउँछन् र त्यसले फेरि लुटेर खाने।
त्यसका लागि मात्र उहाँ प्रधानमन्त्री हुनुभयो।
टावर, भ्यू टावर बने जस्तै टावरहरू बन्लान्।
हजुर
अब कता अहिले तपाईँ हेर्नुभयो भने गाउँ गाउँमा जस्ताका टहरा भनेर मन्दिर बनिराखेका छन्, त्यो नि भ्रष्टाचार हो।
हजुर हजुर
मन्दिर भनेको जस्ताका टहरा होइनन् नि, ती बन्दैछन्।
हजुर।
यस्ता अनेक प्रोजेक्टहरू यिनीहरूले ल्याउँछन् र त्यो पैसा उनीहरूले कार्यकर्ता पाल्ने, आफू पालिने बाहेक अरू केही पनि गर्दैन। उनले आफै भनिसके, त्यो विश्वासको मत लिनुभन्दा पहिल्यै भनेर हिँडेको हो उहाँले।
केही समय अगाडि सरकार ढलेपछि रवि लामिछाने, त्यति बेलाका गृहमन्त्री रवि लामिछानेले संसदबाट के भन्नुभयो भने मैले भ्रष्टाचारका केही फाइल खोल्ने, एउटा फाइल खोल्दाखेरि रातारात सरकार बदलियो, सरकार फेरबदल भयो भनेर भन्नुभयो। यसलाई चाहिँ कसरी लिनुभयो?
होइन, त्यो चाहिँ अब ओछ्यानमा मुतिसकेपछि एकछिनपछि पानी पोखिएछ भने जस्तो हो रविजीको केसमा।
हजुर
रविजीलाई हामीले सहयोग गरेको, रविजीलाई जनताले दिएको भोट भनेको यी पुराना देश लुटेर खाएका भ्रष्ट नेताहरूसँग मिलेर भाग मागेर खाऊ भनेर दिएको होइन नि त, त्यो गिद्धे भाग लगाएर खाऊ भनेर दिएको होइन जनताको पसिना रगतलाई।
हजुर
तर उनी त्यहीँ मिलेर खानुले के बुझिन्छ भन्दा त्यो उनले गरेको त्यही नै हो कि मुतिसकेपछि एकछिनपछि चिसो भइसकेपछि चाहिँ ओहो पानी पोखिएछ है भनेर टकटकिन खोजेको, उहाँले ओछ्यानमै मुतिसक्नुभयो।
हजुर
स्वतन्त्रहरूको आएको एउटा हुइम थियो, जनताले एउटा देखेको आशा थियो, त्यसमा उहाँले मुद्दिसक्नुभयो। अनि उहाँले जुन फाइलको कुरा गर्नुभयो, रवि लामिछाने स्वयं आफैले गृहमन्त्री हुँदाखेरि संसदमा बसेर गगन थापाले राज्यको सूचना बेचे भनेको हो कि होइन?
हजुर हो।
उहाँले के गर्नुभयो त? उहाँले के गर्नुभयो त्यो विषयमा त उहाँले त कुरै गर्नु भएन, त्यो अर्कोलाई आक्षेप मात्र लगाउनु भएको, अर्थात् फाइल खोलेर होइन, भाग मिलाउन मात्र हो।
जस्तो रविलाई हजुर
ढुक्काउनुहोस्, भाग मिलाउनलाई यिनीहरूले सरकार फेरबदल गरेका हुन्। त्यो फाइल खुल्ने भयो भन्दा होइन, भलै भ्रष्टाचार त्यहाँभित्र भएको छ, त्यहाँभित्रका होइन अब यी फाइलहरू पनि छन्, ढान्डाहरू पनि छन्। रवि लामिछानेलाई त्यस्तो डर थियो भने पहिल्यै समात्न सक्थे नि त, किन केपी ओलीलाई ढोग्न गइरहेको थियो त बारम्बार हुने?
जस्तो रवि लामिछानेले विभिन्न कार्यक्रमहरूमा हुँदा होस् अथवा पत्रकारहरूसँग कुराकानी गर्दा होस्,
तपाईँहरूसँग कुरा गर्नु नै भएको छैन उहाँहरूले। तपाईँ कुन कुरा गर्नुभयो भन्नुहुन्छ?
होइन, नर्मल्ली पत्रकारहरूलाई
पत्रकारसँग कहिल्यै पनि रवि लामिछाने सबैभन्दा भाग्नु भएको छ कसैसँग भने पत्रकारहरूसँग हो। उहाँले बारम्बार आरोप लगाउनु भयो भर परको कुरा, तपाईँलाई त होइन नि आरोप लगाएको, तर उहाँ तपाईँसँग बसेर काहीँ बहस गर्नुभएको छ?
होइन, प्रत्यक्ष त्यसरी नआए पनि काहीँ कार्यक्रमहरूमा भेट हुँदाखेरि उहाँले जस्तो पत्रकार सम्मेलनहरू गरेर भन्दाखेरि जस्तो विभिन्न कुराहरू गर्नुहुन्छ।
कुनै मिडियामा बसेर बहस गर्न सक्नुभएको छ उहाँले?
जीबी राईलाई के सरकारबाट बाहिर हुँदा जीबी राईलाई किन पक्राउ नगरेको, म भएको भए एक हप्तामा पक्राउ गर्थे भनेर भन्नुहुन्छ।
अब त्यो देखिहाल्यो त,
तर उहाँ सरकारमा जाँदा गर्नुहुन्न।
त्यो त देखिसक्यो नि।
विभिन्न कुराहरू यस्तो विभिन्न बोल्ने एउटा गर्ने अर्को भन्ने प्रविधि देखियो।
अब अहिले तपाईँलाई थाहै छ, उहाँले गिरिबन्धु टी स्टेटको उसमा चाहिँ विधेयकमा उहाँको पनि हस्ताक्षर छ हो।
हजुर हजुर,
अब त्यो त उहाँलाई थाहा थियो नि त, हजारौँ करोडको घोटाला हुँदैछ, देशका कैयौँ सरकारी जमिनहरू अब निजीकरण हुन्छन् धनीको र पहुँचवालाको बोलवालामा। त्यो त उहाँलाई थाहा थियो त, किन हस्ताक्षर गर्नुभयो त? त्यो सामान्य होइन। उहाँलाई लाग्यो होला अहिले यो सामान्य हो, म सरकारमा भएकोले मैले गरेँ, मलाई थाहा थिएन। सजिलो छ रविजीको जवाफ, मलाई थाहा थिएन। तर त्यो थाहा थिएन भन्न पाइँदैन, थाहा पाउनुपर्छ।
हरेक कुराहरूमा थाहा थिएन, सहकारीको विषयमा पनि थाहा थिएन।
सबै कुरा थाहा थिएन भन्न पाइँदैन नि। चोरले चोरिसकेपछि मलाई थाहा थिएन भनेर पाएन नि।
हजुर,
मान्छे हत्या गरिसक्यो अनि मलाई थाहा थिएन हत्या भयो भनेर छोडिदिने हामी, अब त्यस्तो त पाइँदैन नि त। सधैँ थाहा थिएन होला, केही कुरा थाहा हुँदैन, तर अपराध गर्ने मानसिकताको नियत भएको मान्छेले थाहा थिएन भन्न त्यो अपराध हो। तपाईँको गिरिबन्धु टी स्टेट यो अपराध हो राज्यप्रतिको। उहाँलाई त्यो थाहा थिएन भन्ने, अब यत्रो विवाद सडकमा आइसकेपछि भोलि थाहा थिएन भन्ने अब उहाँले सडकमा गएर उहाँका कमजोरी अथाह भएका छन्। पहिला थोरै थिएनन् जस्तो लाग्थ्यो, केही भएका रहेछन्, थोरै थिए रेयर, हामीलाई थाहा थियो केही कुराहरू। तर त्यसपछि अहिले पछिल्लो समय जब उहाँ राजनीतिमा आउनुभयो, पदप्रति यति लालायित हुनुभयो कि उहाँ यति लुप्त हुनुभयो कि पद दिएको खण्डमा उहाँ जे पनि गर्न तयार हुने जस्तो झन् देखियो र त्यो एकदम दुःखदायी हो।
जस्तो
रविजीबाट त्यो अपेक्षा हामीले गरेका थिएनौँ।
पछिल्लो निर्वाचनपछि विभिन्न सरकारहरू फेरबदल भइराख्यो। यो सरकार फेरबदल हुँदाखेरि रवि लामिछानेको पार्टी रासोपा यदि सरकारमा जान्छ भने हरेक पटक गृहमन्त्री रवि लामिछानेले लिइराखेका छन्।
हो,
यो के का लागि होला त?
अब त्यो उहाँले एउटा स्वार्थबाजिनी मन्त्रालय भएर लिनै हुँदैन थियो। पहिलो त उहाँको मुद्दा चलिराखेको थियो पासपोर्ट सम्बन्धीको केस, सहकारीको पछि आयो, त्यो पछिल्लो कुरा हो।
हजुर
र त्यो केसमा उहाँ गृहमन्त्री लिन नगएको भए राम्रो देखिन्थ्यो। ठिक छ, लिनुभयो भन्नुभयो, उहाँले एउटा धारणा देखाउनु भयो कि बाहिर बसेर हामी केही गर्न सक्दैनौँ, सरकारमा गएर काम देखाउँछौँ भन्नुभयो। त्यो काम देखाइदिएको भए मजा आउँथ्यो कि म बाहिर बसेर अडियन्स होइन, म खेलाडी हुँ, मैदानमा उत्रिन्छु भनिसकेपछि खेलाडीले त खेल्नु पर्यो नि त, गोल हान्नु पर्यो नि। गोल हान्न सकेन अनि अर्कोले ट्याकल गरिदियो भन्न त पाइएन नि त।
हजुर
त्यो त भइहाल्छ त। 90 मिनट भएपछि त रेफ्रीले त बजाउँछ सिटी, सक्नेले त 2 मिनटमा नि गोल हान्छ नि। तपाईँको विदिन सेकेन्ड गोल हानेका होइन, केही मिनटभित्र गोल हानेका नि इतिहास छ नि खेलमा, छैन हो भने जस्तै गर्न सक्ने मान्छेलाई धेरै लामो समय चाहिँदैन नि, एक हप्तामा फेरबदल आउँछ कैयौँ कुराहरू।
हजुर।
त्यो भएका पनि छन् नेपालको राजनीतिमा,
जस्तो कतिपयले के भन्छन् भने रवि लामिछानेले चाहिँ आफूमाथि लागेका मुद्दाहरूको फाइलहरू चाहिँ त्यहाँबाट ढाकछोप गर्नका लागि मात्र उहाँहरू चाहिँ उहाँ।
त्यस्ता कुराहरू पनि आएका छन्। हो, अब त्यो कतिपय कुरा थाहा नभएको कुरोमा म नबोल्दा राम्रो हुन्छ।
हजुर, होइन, तपाईँको नजरमा चाहिँ के छ, के लाग्छ?
र उहाँका विषयमा उहाँकै नाम किटेर हालिएका मुद्दाहरू पनि कैयौँ लुकाइए रे भन्ने खबर मैले पनि बाहिर सुनेको कुरा, अब यो यसरी भन्न मिल्दैन, तर पनि मैले त्यो सुहल्ला छ, तपाईँहरूले नि भन्नुहुन्छ यो कुरो, तपाईँले नि कतै सुनेरै भन्नुभएको हो।
हजुर
त्यो हो भने भोलिका दिनमा लुक्दैन। हेर्नुहोस्, कुनै पनि कुरो संसारमा हेर्नुहोस्, कुनै पनि कुरा लुक्दैन, लुक्दै जाला।
हजुर
एउटा गल्ती ढाक्नलाई अर्को गल्ती गर्नुपर्ने हुन्छ मान्छेले, र ती गल्तीमाथि गल्ती छोपिँदै जाँदा भोलिको दिनमा अवश्य आउँछ। र त्यो आउने भएकोले त्यसमा हामीले हतार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। गल्ती गर्ने मान्छेले सजाय पाउँछन्। हेर्नुहोस्, कानुन छ, नीति नियम छ। अहिले शक्तिमा छ भन्दैमा सधैँ मान्छे शक्तिमा रहँदैन नि, सधैँ सत्तामा रहँदैन मान्छे। हेर्नुहोस्, र कानुनले त मरेर गएपछि पनि न्याय त खोतल्छ नि। भलै हामीलाई अहिले तत्काल चाहिएको छ, किन देशमा निराशा छ, युवाहरू निराश भएका छन्, जनता निराश भएका छन्। हो, तपाईँ विदेश जानेको लर्को अथाह छ, किसानको हालत खराब छ, अहिले धान रोप्ने बेला छ, कतिपय किसानहरू बिउ नपाएर मल नपाएर बिजोग भइरहेको छ, सिँचाइका योजनाहरू हुनुपर्ने कतिपय ठाउँमा पानी नभएर धान रोप्न नपाएको कुराहरू छ। र यी अनेक समस्याहरूका बावजुद पनि जनताहरूमा यत्रो निराशा हुँदाखेरि राजनीति भनेको देशको चलाउने एउटा प्रक्रियालाई सम्बोधन गर्ने ठाउँ हो। त्यहाँबाट जनतालाई आशा दिनुपर्छ र त्यो आशा जनताले पुरानामा नदेखेको भएर नयाँलाई ट्रायल गरेका हुन्। त्यो आशा ट्रायल गर्दाखेरि त्यो ट्रायल जनतालाई त्यो फेल भयो नै नभनौँ, त्यहाँ चाहिँ केही लालायत लोभी पापीहरू कहिलेकाहीँ के हुन्छ भने राम्रो हो,
तर त्यो ट्रायल पनि फेल भयो। जसलाई विश्वास गरेर पठाएको ऊ नै लोभी भएर
अर्को आएर चौका हानिदियो कि अर्को मौकामा चौका हान्ने भन्ने हुन्छ।
पदहरू खाएपछि। हजुर,
स्वतन्त्रहरूको एउटा अभियान त चलिराखेको थियो, हुइमा आइराखेको थियो, जनताले आशा देख्दै गर्दाखेरि अब रविजीकोमा भएका केही साथीहरू, इभन रविजीले नै गलत गरिराख्नु भएको छ, बारम्बार हामी भनिराखेका छौँ सुध्रिनुहोस्, सुध्रिनलाई समय लाग्ला। तपाईँको हामीले होइन डाकु रत्नाकर महर्षि वाल्मीकि भएको कथा भन्छौँ, कथा सुन्छौँ भनेको एउटा चोर पनि महान व्यक्ति बन्न सक्ने रहेछ, पूज्य महर्षि ज्ञानवान व्यक्ति बन्न सक्छ भने रविजी त्यति ठुलो अपराधी पनि होइन जस्तो लाग्छ मलाई। उहाँले गल्तीहरू गर्दै जानुभएको छ, गल्तीहरू गर्दै जाँदा त्यो गल्तीलाई ढाकछोप गर्दै जाँदाखेरि चाहिँ झन् ठुला ठुला गल्तीहरू हुन्छन् र त्यसले सामान्य मान्छेलाई पनि ठुला अपराधी बनाएका इतिहास छन्।